कुँवर एसके पिटर।
चलचित्र नेपाली चलचित्रमा अब लगानी गर्न सुरुवात गर्नुभएको छ होइन?
हजुर।
किन नेपाली चलचित्र क्षेत्रमा के देखेर आबद्ध हुन चाहनुहुन्छ, आउन चाहनुहुन्छ?
यो चाहिँ हाम्रो नेपाली दर्शकहरूले चाहिँ यो फिल्म हेरेर केही सिक्नुहुन्छ, जान्नुहुन्छ र त्यहाँबाट केही उहाँहरूलाई चाहिँ अनुभव हुन्छ र मनोरञ्जन हुन्छ, त्यसको लागि।
चलचित्र उडान अब बनाउन लाग्नु भएको छ, निर्माता हुनुहुन्छ तपाईँ, कस्तो चलचित्र उडान?
यो चाहिँ यो चलचित्रबाट चाहिँ दर्शकहरूलाई केही जानकारी होस् र त्यसमा चाहिँ सर्टकटमा छोटो समयमा कुनै पनि त्यो कमाउँदाखेरिमा त्यसको चाहिँ निष्पक्ष राम्रो चाहिँ हुँदैन, राम्रो देखिँदैन, चाहिँ स्ट्रगल गरेर नै कमाएको राम्रो, त्यसको प्रतिफल राम्रो आउँछ। त्यो हामीले चाहिँ हाम्रो स्क्रिप्टले त्यो जनाएको छ।
आजबाट तपाईँले यो गुन्जन रेकर्डिङ स्टुडियोमा गीत रेकर्डिङ आरम्भ गर्नुभएको छ होइन? समग्रमा तपाईँको चलचित्रमा गायक गायिका को को रहनुहुनेछ?
यसमा हामीले चाहिँ सङ्गीतकार हाम्रो चाहिँ विकास चौधरीलाई हामीले छानेका छौँ। उहाँ चाहिँ अति नै हाम्रो लागि प्यारो हुनुहुन्छ र साथसाथै हाम्रो चाहिँ राजेशपाल राई, इन्दिरा जोशी हुनुहुन्छ। अरू चाहिँ हामीले चाहिँ हाम्रो स्क्रिप्ट अनुसार हामीले छान्दैछौँ।
यहाँको पहिलो चलचित्र होइन है यो बनाउनु भएको?
होइन।
पहिले के गर्नुभएको थियो?
पहिला म चाहिँ वैदेशिक रोजगारमा थिएँ र हङकङ मकाउमा थिएँ र हामीले चाहिँ योभन्दा पहिला हामीले बलिउड फिल्म बनायौँ र बलिउड चाहिँ हाम्रो 3 वर्षको प्रोजेक्ट हो।
अस्ति बलिउड फिल्मको कुरा निकालिहाल्नु यहाँले, कुन चलचित्र बनाउनु भएको थियो?
बलिउड हामीले चाहिँ 3 पकाउ इन मकाउ बनाउँदै थियौँ। हामीले चाहिँ स्पेसली हामीले मकाउमा सुटिङ गरेको, ओभरसिज कन्ट्रीमा सुटिङ गरियो र हामीले केही मात्र चाइनामा पनि हामीले सुटिङ गरेका छौँ। र यसको हामीले बनाउँदैको खण्डमा हाम्रो केही समय ग्यापिङ समय रह्यो, किन भन्दा यो 3 वर्षको प्रोजेक्ट थियो। यो ग्यापिङ समयमा हामीले चाहिँ नेपाली दर्शक र नेपाली आर्टिस्टहरूलाई उहाँ र हाम्रो यो चाहिँ उडान फिल्म बनाउन चाहिँ हामी अगाडि बढेका छौँ।
बलिउड लेभलको फिल्म बनाइरहनु भएको छ, पक्कै पनि यो उडान पनि त्यही लेभलको हुने सम्भावना छ?
हाम्रो चाहिँ टार्गेट चाहिँ त्यही छ। त्यही भएर हामीले चाहिँ नेपालमा चर्चित हाम्रो चाहिँ राजेशपाल राई अनि हाम्रो इन्दिरा जोशी अनि हाम्रो सङ्गीतकार पनि हाम्रो चाहिँ विकास चौधरी हामीले लिएका छौँ। हाम्रो टार्गेट चाहिँ बलिउड लेभलको हामीले बनाउन चाहिँ प्रयास जारी छ।
सङ्गीतकार गायक गायिकाले मात्रै नि त बलिउड लेभल हुन्न नि होइन? त्यसको डाइरेक्टरको कुरा भयो, कलाकारको कुरा भयो, टेक्निकल पार्ट भयो होइन? त्यसलाई चाहिँ यहाँले कसरी लिनुहुन्छ?
हामीले त्यसमा हाम्रो स्क्रिप्ट हाम्रो त्यो अनुसारको बनाउँदैछौँ र हामीले त्यो लोकेसन छान्दैछौँ, त्यो अनुसारको कलाकारहरू लिँदैछौँ, त्यो अनुसारको सङ्गीतकार लिँदैछौँ र त्यो अनुसारको हाम्रो चाहिँ टेक्निकल हामीले पार्ट गरेर नै हामीले चाहिँ हाम्रो चाहिँ बलिउड लेभलको लागि हामीले अगाडि हाम्रो प्रयास जारी छ।
नमस्ते, म सङ्गीतकार विकास चौधरी। आजको रेकर्डिङ एकदमै राम्रो रेकर्डिङ भएको छ। अब गीत सङ्गीत, नेपाली गीत सङ्गीतका सुपरस्टार गायक राजेशपाल राई अनि अहिले एकदमै हट गायिका इन्दिरा जोशी लगायत सिङ्गरहरूले गाना गाउनुभएको छ। एकदमै राम्रो बनेको छ। म एकदमै आफूलाई एकदमै भाग्यमानी ठानेको छु ताकि हर्क कुँवर दाईहरूले मलाई यो अवसर जुटाइदिनु भएकोमा सर्वप्रथम पहिला म हर्क दाईलाई हृदयबाटै धन्यवाद दिन चाहन्छु। त्यसै गरी चलचित्र उडानका निर्देशक रमेश राईज्यूलाई पनि म हृदयबाटै धन्यवाद दिन चाहन्छु ताकि मलाई एउटा ठुलो अवसर दिनुभएको हो। हर्क दाईले बलिउडसम्म पुगेर अब हिन्दी चलचित्रसम्म निर्माण गरिसक्नु भएको हो। अहिले आएर नेपाली एकदमै हाई क्वालिटीमा अलिकति नेपाली दर्शकहरूले चाहिँ उत्कृष्ट क्वालिटीमा चलचित्र हेर्न पाउन् भन्ने उद्देश्यले उहाँहरूले चलचित्र मेकिङ गरिरहनु भएको छ। मलाई चाहिँ अब यो त्यस्तो चलचित्रमा सङ्गीतकारको रूपमा अनुबन्धित गर्नुभएकोमा म हृदयबाटै धन्यवाद दिन चाहन्छु र आफैलाई भाग्यमानी पनि ठान्दछु।
चलचित्र उडानभित्रका गीत सङ्गीत कस्ता रहन्छ?
अब आजको गीत चाहिँ अब फन्नी खालको गाना, अब हनी मनी पैसा सैसा अलिकति फिल्मको स्टोरी बेसमा हामीले बनाएका छौँ, तर अलिकति कमर्सियललाई पनि हामीले फोकस गरेका छौँ ताकि श्रोता दर्शकहरूलाई नाच्नलाई पनि सजिलो होस्, गाउनलाई सजिलो होस्, उहाँहरूले चाहिँ गुनगुनाउँदाखेरि ओठमा सजिलो होस्। हनी मनी पैसा सैसा छन् गेडी सबै मेरी, छैनन् गेडी सबै टेढी भनेर हामीले एउटा नेपाली टिपिकल उखानलाई पनि हामीले समावेश गरेका छौँ। त्यसै गरी प्रदीप भारद्वाज दाइले पनि एकदमै राम्रो शब्द संयोजन गर्नुभएको छ। अब यो चलचित्रमा उहाँकै कथा, पटकथा, संवाद होइन, सम्पूर्ण उहाँले स्क्रिप्टको चाहिँ उहाँले जिम्मा लिनुभएको छ। एकदमै मिहिनेत गरेर गीत पनि कोरिदिनु भएको छ। अब चलचित्रमा चारवटा गाना छन्। एउटा गाना चाहिँ लभ सङ छ, एकदमै सफ्ट, आजभोलि अब जुन ट्रेन्ड चलिरहेको छ सफ्ट गाना सुन्ने, त्यो गाना पनि छ। र दुईवटा गाना चाहिँ अलिकति हामीले टिपिकली लोक भाकालाई पनि समेटेका छौँ। अब गाना आजबाट रेकर्डिङ सुरु भएको छ। एकदमै राम्रो बनाउने चेष्टा गरेको छु मैले, ताकि अब गीत सङ्गीत अघिल्ला चलचित्रमा मैले गरेका गीत सङ्गीतभन्दा यो चलचित्रमा अलिकति मैले थोरै भिन्न प्रस्तुति दिने एउटा कोसिस गरेको छु। त्यसै गरी गोपाल रसाइली दाइले पनि एकदमै मिहिनेत गरेर सङ्गीत संयोजन गरिदिनु भएको छ। त्यसै गरी रेकर्डिङ पक्षमा पनि एकदमै हामीले गुन्जन स्टुडियोबाट सुशील विक्रम शाहज्यूले पनि एकदम मिहिनेत गरेर प्राविधिक काम गरिदिनु भएको छ। जे होस्, चलचित्र उडानको गानाले चाहिँ विकास चौधरीलाई नेपाली गीत सङ्गीत क्षेत्रमा र चलचित्र सङ्गीतको क्षेत्रमा अलिकति मात्रै होइन, धेरै हाइट पुर्याउनेछ भन्ने विश्वास लिएको छु।
हस्।